किन बोलेको त? हाल्छु म हाल्ने हो। म हाल्ने हो। म हाल्ने नि हो। त्यो त झन् मलाई एकदम एक्सक्लुसिभ हुन्छ, हाल्ने हो यता। Say hello. Hello. भाँच्यो, सस्पेन्सन भाँच्यो अनि। कृतिका, त के गर्न आएको यहाँ? भिजा एक्सटेन्सन गर्न आएको मान्छे विदाउट पासपोर्ट। एक एक ये मुंह फुला के बैठे हैं सुबह से। वो साड़ी क्या हुआ भाई? फट गई क्या? So hello and नमस्ते guys, what is up? I hope कि सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। This is Mr. M and welcome to my channel. So it's already 6 AM in the morning अनि मस्त उठेर रेडी भइसकेको छ। अनि आज चाहिँ हाम्रो भिजा एक्सटेन्सनको लागि जाने हो। अनि 6:30मा भेट्ने कुरो छ, लगभग 6:30 हुन लागिसक्यो। यस्तो रेडी भएर उठिसक्यो बिहान। सो बिहानको नजारा यस्तो छ होइन थाइल्यान्डको। सब केटाहरू रेडी भइसक्यो, मोटे यता छ। आहा विश्व ल मोटे हेलो भनिदियो। कहाँ जानु रे हामी? हो ल, यो चाहिँ हाम्रो सेकेन्ड टाइम हो है। फर्स्ट टाइम चाहिँ अस्ति नै गइसकेको छौँ। मेरो पछिल्लो भ्लगहरू हेर्नुभयो होला, त्यसमा चाहिँ हामी फर्स्ट टाइम गयौँ। यो चाहिँ सेकेन्ड टाइम हो। 3 महिना लगभग 6 महिनाको लागि हुनुपर्ने, बट 5 महिना भइसक्यो हामी आएको हाम्रो, किनभने भिजा आएको 1 महिनासम्म हामी नेपालमा थियौँ त, त्यही भएर चाहिँ भएन। सो अहिले लाग्दैछौँ हामी। सबजना केटाहरू रेडी भइसक्यो, दुईजना सरहरू भित्र हुनुहुन्छ यता। सो now let's go है त। एक घन्टा जति रेल चढिसकेर चाहिँ हामी आइसक्यौँ। अहिले मस्त हिँडिरहेछौँ। फेरि ट्रेन चढेर आएको थियौँ। सो यो ट्रेनमा चाहिँ ड्राइभर हुँदैन है, यत्तिकै हिँड्यो। अब यहाँबाट नि हामी एउटा टुकटुक चढेर जानुपर्छ। अब टाढा छ, 1 घन्टा जति आइज, फेरि टुकटुक चढेर जा। ब्यालेन्स -1 गइसक्यो, ए पैसा सिद्धिरहेछ। अनि त्यहाँ गएर नि तिर्नुपर्छ, तिर्नुपर्छ अब फेरि। सो 1 घन्टा जति लाग्यो कि ट्रेनमा आउनलाई। ट्रेनमा आउने 1 घन्टा चाहिँ कति टाढा होला त। सो 16जना एकैचोटि आएको छ। मैले चाहिँ लास्ट टाइम हामी दुईवटा ग्रुप गरेर आएको थियौँ, बट अहिले चाहिँ 16जना एकैचोटि छौँ। मस्त हिँडिरहेछन्, कोही अगाडि कोही पछाडि गरेर। अब जाउँ यहाँबाट फेरि गाडी चढेर जानुपर्छ जस्तो लागिरहेको छ मलाई। अनि गएर चाहिँ मस्त लाइन बस्नुपर्छ दिनभरि, मस्त भएर बस्नुपर्छ टाइम कुरेर। बेलुका हुन्छ होला, बेलुकासम्मै लाग्छ टाइम चाहिँ। सो यस्तै छ अवस्था, हिँडिरहेको छु मस्त लाग्नु। यहाँबाट चाहिँ हामी अब बाइकमा जाँदैछौँ होइन। मोडे, तिमीलाई त लाँदैन, तिमीलाई लाँदैन। भाँच्यो, सस्पेन्सन भाँच्यो अनि। सबैजना 16 आउट अफ 16 बाइकमा है। यहाँबाट अब सट्ट जानुपर्छ हामी। तिनजना बस्नु। यस, दौडे। ल ल ल, अब यहाँबाट मस्त हिँडौँ है। थाइल्यान्ड आएर बाइक चलाएर त आजै होला यार म त। केटाहरू सबै अगाडि गइसक्यो, केटीहरू, हामी सबजना 16जना बाइकमा। ल। Say hello. Hello. ए थाइल्यान्डमा बाइक राइड। वाउ। स्कुटर, यहाँ त स्कुटर बाइक यही हो।
गियरवालै हुँदो रहेछ।
गियरवालै हो।
दाइ बिस्तारै है।
आरामले, गो स्लोली, ओके। ओहो। अब हामी बबाल छ अरे यताको त। सर मैले चाहिँ अहिले लेन्स लगाएर खिचिरहेको छु है, wide angle lens. Wide angle नलाउने भने चाहिँ मेरो यतिको आउँदै थियो होइन, हल्का जुम भएर आउँथ्यो, बट वाइड एङ्गल युज गरिरहेको छु।
आएको त अस्ति नै थियो, बट मैले युज गर्न पाएको थिइनँ। अहिले चाहिँ मस्त युज गरेर आएको छु अनि मजाले देखिरहेको होला होइन। यहाँबाट हाम्रो 5 मिनट लाग्छ होला जानलाई, 5-10 मिनट। अनि गएर के के हुन्छ मस्त हेर्नुपर्छ है। सो आइपुगिसक्यो हामी चाहिँ यहाँ होइन। अब मस्त गएर काम छ भित्र हाम्रो। त्यहाँबाट चाहिँ बाइकमा आयौँ। सिरिज कहाँ गयो त अनि? मलाई फोन गर न, लाग्यो आएन। अब यहाँबाट चाहिँ पासपोर्ट देखाएर भित्र जानुपर्छ हामी। भिजा एक्सटेन्सनको लागि गएर लाइन दिनभरि बस्नुपर्छ मजाले, गाह्रो छ यस्तो। सो लाउ let's go है त। सो टोकन लिइसक्यौँ हामीले अनि अहिले चाहिँ अब रेस्टुरेन्टमा छौँ खाना खाने ठाउँमा। सो यो र यो टोकन लास्ट टोकन है 183। मेरो चाहिँ 166 छ, फर्स्ट चाहिँ मेरै छ। अनि अब मोर देन 160 जति चाहिँ कुर्नुपर्छ हामीले, त्यति चाहिँ क्युमा बस्नुपर्छ। त्यो टाइमसम्म खानासाना खान सकिन्छ। अनि हामी भिसा एक्सटेन्सन गर्न आएको, एउटा साथीले चाहिँ पासपोर्टै घर बिर्सेछ। अनि कृतिकाले चाहिँ पासपोर्टै घरमा बिर्सेर कृतिका र सुरक्षा चाहिँ घर गएको छ है लिनलाई ब्याग। अनि उनीहरू आइपुग्छ होला, टाइम त छ हामीसित, 2-3 घन्टा नै लाग्छ होला। 2-3 घन्टा, 3-4, 5-4 घन्टा नै कुर्नुपर्छ होला, मजाले लाइन बस्नुपर्छ अब क्युमा। सब खानेकुरा हेर्छ म यहाँ। मस्त रेस्टुरेन्टहरू छ यताउति सबै हेरेर अनि त्यसपछि अब के मनपर्छ टक्क खाएर अनि दिनभरि बस्ने मात्रै काम हुन्छ। फोन चलाउने, चार्ज गर्ने त्यही नै छ है। अनि लेन्स युज गरिरहेको छु किन्नलाई अहिले चाहिँ राम्रै आइरह होला, वाइड एङ्गल छ। अब चाहिँ हेरौँ खाना के छ खाऊँ, भोक लागिरहेको छ मस्त। बिहान केही नै खाएन, बिहान उठेर 5 बजीतिर उठेर आएको थियौँ। सो 5 बजीतिर उठेर नुहाइधुवाइ गरेर आउँदाखेरि ठिक नै भएको थियो। अब मस्त हेरेर खानासाना खाएर कुरेर बस्छौँ है त। So it's time for the lunch.
त्यो भगानाले
हाल्छु कि हाल्छु ल भन। सो मस्त अब खाना खानुपर्छ यहाँबाट।
नहालेकै जस्तै नगरौँ।
हाल्छु, किन बोल्यो त? हाल्छु म हाल्ने हो। म हाल्ने हो।
म आइफोन फ्याँक्दै
म हाल्ने नि हो। त्यो त झन् मलाई एकदम एक्सक्लुजिभ हुन्छ, हाल्ने हो त।
भाइरल।
अब भाइरल। किन बोल्यो त? सब मस्त चिकन फ्राइड राइस खान लाग्छ होइन खाना। र स्टेप त पछि पोर्क सोक छ, अब पोर्क त जाँदैन, सो त्यही भएर चाहिँ चिकन खाने प्लानमा हो। मस्त बन्दैछ भित्र है त। अब मस्त केटाहरू बसेर खाना खाइदिउँ ल। खाना आइसकेको छ मस्त लाएर। कोही कोही चाहिँ अब चपस्टिकले खाना भनेर तम्सिरहेछन्। चपस्टिकले खाऊ त खाना। वफल्स, ओहो ल खाउनु खाउ।
For your birthday gift, I buy for you for next month. To share with your friend.
खपुन खा, thank you. So खाना सँगसँगै हल्का ड्रिङ्क्स पनि लिउँ भनेर चाहिँ त्यहाँ हेरेर ट्रान्सलेट गरेर लियो होइन। अब यो मस्त खाने, घुम्ने, यसो हेर्ने पालो लगभग आउला जस्तो छ। सो आज चाहिँ क्रिसमस हो, त्यही भएर चाहिँ त्यही पनि यस्तो प्रकारका रुखहरू देखिन्छ यहाँ होइन। देखो इन्हें कितनी शर्म से खा रहे हैं। और एक ये मुंह फुला के बैठे हैं सुबह से। गोसाड़ी क्या हुआ भाई, फट गई क्या? सबैलाई खाँदै अलिअलि घुम्दै गरौँ है त। सो यहाँ छ एउटा बबालको ग्राउन्ड। ओहो, इन्डियन फ्यामिली हो, maybe sure they are Indian family sure. ल यहाँ क्रिकेट ए केटा ओइ ओइ म्याट दिएर आएर बिचमा चाहिँ तास खेल्यौँ न। यस्तो ठुलो छ कि है, तर मेरो वाइड एङ्गल लेन्स लगाउँदा नि त्यस्तो राम्रो क्याप्चर आएन। बवाल छ बवाल। हुन्छ घुम्दैछौँ यसो हातमा ड्रिङ्क्स लिँदै हेर्दैछौँ। मजाले घुम्ने, अब पालो कुरेर बस्ने, यही त छ आजको प्लान। सो काउन्टिङमा चाहिँ अब जस्ट 30 जति बाँकी छ नम्बर है। अनि जाँदैछौँ म अब। अनि म्याक्सिममले चाहिँ वर्क पर्मिट ल्याउनु बिर्सिए रहेछ, सो त्यसले चाहिँ प्रब्लम क्रिएट गर्छ कि भन्ने कुरो हो। अनि हेलो, अनि निरजले चाहिँ ल्याइसके मान्छे नि, उसले घर पठाइदिएछ है कृतिकालाई। उसले पासपोर्ट ल्याउनु बिर्सेछ, त्यो घर गएको चाहिँ उसले चाहिँ चाहिँदैन भनेर पठाइदिएछ। अब चाहिने सक्ने चान्सेस छ। सब हो, हेलो, सब जम मस्त। अनि अब एकछिन 10-20 मिनट जति बस्नुपर्छ होला क्युमा। पालो त अब त्यही 30-25 जति बाँकी छ होला। अनि त्यसपछि गएर चाहिँ मस्त काम हुन्छ। सो उहाँहरू आइपुगिसक्नु भएको छ घरबाट। कृतिका, त के गर्न आएको यहाँ? भिजा एक्सटेन्सन गर्न आएको मान्छे विदाउट पासपोर्ट। वाह वाह। अनि ल्याएको वर्क पर्मिट नि घर ल्याएर राखिस् त। सो उहाँहरू चाहिँ आइपुगिसक्नुभयो घर गएर, दुईजना जानुभएको थियो। पालो अब 155, 166, धेरै छैन, अब 11 पछि मेरो पालो हो। सो मस्त गएर भिजा एक्सटेन्सन गरेर 3 महिनाकै लागि फेरि थप्नुपर्छ है त। 10 नम्बर बाँकी थियो, 156, 166। ल भयो। कहाँ ल के हो? कसम मान्छे पनाउँदै रहेछ तिमी यार। 1 hour break. So 1 hour brake पछि चाहिँ फेरि आउनुपर्ने, 10 जना पालोपछि थियो, अब फेरि 1 घन्टा डुलेर बस्नुपर्ने भयो यार। अब मस्त गएर फोन चार्ज गर्ने है 1 घन्टा, अनि त्यसपछि आउने फेरि है त। सो नेपालमा मात्रै ब्रेक नभएर यहाँ नै ब्रेक हुने सिस्टम छ रहेछ पनि। 1 घन्टाको चाहिँ ब्रेक छ। सो फोन चार्जमा हाल्न आइरहेको छु, चार्जिङ स्टेसनमा चार्जमै जोडिरहेको छु होइन। चार्ज पनि अलिक लो नै थियो, अनि एकछिन चार्ज जोडेर बसिरहेको छु अहिले। उनीहरू ब्रेकमा गए एकछिन 1 घन्टाको लागि, अनि अब म एकछिन चार्जमा हाल्छु अनि गएर बस्छु, तल आउँछु। अब 10 जना मात्रै बाँकी थियो कि, त्यतिमा अनि उनीहरू ब्रेक भनेर उठेर गइदिएँ, त्यही भएर हामी यता आयौँ। सो अब चाहिँ एकछिन बसौँ यहाँ, अनि फोन चार्जमा हालेर अनि गएर काम सिकाउनुपर्छ अझ। सो ब्रेक टाइम सकिसकेको छ होइन, अनि अब जाँदैछु। कन्फ्युज भएर यता जाने कि उता जाने भनेर। के प्रोग्राम होला छ यहाँ, मस्त तयारी गरिरहेको छु। सो अब जाउँ, गएर काम सिध्याएर मस्त अनि जानुपर्छ घर। आज चाँडै हुन्छ काम। सो हाम्रो काम चाहिँ सिद्धिसकेको अवस्था छ। हाम्रो भन्दा नि मेरो चाहिँ सिद्धिसक्यो अघि नै हो। लिएर नि आइसक्यो यता। अनि अहिले 184 चल्दैछ, लगभग लास्ट लास्टतिरै छौँ हामी। अनि अब एक दुईजना बाँकी होला गर्नलाई, अनि लगभग सबैको सकिसक्यो। अब चाहिँ लाग्नुपर्छ घर, चाँडै भएर अहिले त 2, अस्ति नै 3-4 बजीतिर पाला थियो भने अहिले त 2 बजीतिर सकिन लागिसक्यो, चाँडै हुन्छ। मेबी 4 बजीतिर चाहिँ घर पुग्छौँ होला हामी होइन। रमाइलो भयो आज त, छिटो पनि भयो, ठिकै छ। अब भोक चाहिँ लागिरहेको छ अलिअलि, मस्त अब गएर खाना खानुपर्छ। त्यही छ, सिद्धियो भनौँ। अब फाइनली हाम्रो काम चाहिँ सबै सकिसक्यो होइन, सिद्धिसक्यो। अब तिमीले वर्क पर्मिट ल्याएको त तिम्रो काम मिस्टेक हो नि त। उहाँ सरले चाहिँ वर्क पर्मिट ल्याउनु भएको अनि फेरि घर पठाउनु भएको। पठाउनु भएको होइन, घरै पठाउनु भएको सरले, घरै पठाउनु भएको।
होइन के?
घरै पठाएको।
पिता लिनु चाहिँ हो।
कस्तो छ अहिले। अब चाहिँ हामी लाग्छौँ घरतिर होइन, गाडी आइसक्यो बाहिर। चाँडै भयो यार, लास्ट टाइम 4 बजे थियो भने अहिले त 2, 3:30 तिर सकिन लाग्छ, 3 बज्न लाग्यो होला। सबजना यतै बसिरहेको छन् मस्त केटाहरू। अब चाहिँ गाडी चढेर लाग्नुपर्छ हेऱ्यो भएर यहाँनिर गाडी चढेर ट्रेन, त्यसपछि ट्रेनमा 1-2 घन्टा मस्त घरतिर लाग्नुपर्छ। सो फेरि बिहानकै ठाउँमा है हामी चाहिँ। अब बिहान नि यही ठाउँबाट गएको थियौँ। टप अप 99 बाट छ अब। यो पैसा यस्तो घाँडो हुन्छ, 99 बाट भने चाहिँ झ्याउ हुन्छ। सो अब यहाँबाट सिधै जान्छौँ माथि ट्रेन चढ्नलाई।
अनि यहाँबाट चढेर अनि फेरि बिटिएसको ट्रेन चढ्छौँ चेन्ज गरेर। लगभग 1-1.5 घन्टा चाहिँ हामीलाई लाग्छ यहाँबाट अब रुम पुग्नलाई है। दिलबार हेरिरहेको छ माथि। He he he. Let's go अनि ट्रेन चढेर लाग्नु भयो। सो फाइनली घर आइपुगेको अवस्था हो। जाडोले ट्रेनमा ककर्केर एसी मस्त चलेको थियो, 1 घन्टा जति बस्दा त एउटा सर्ट मात्रै लगाएर गएको थियो, चिसो भएको थियो। सो अहिले चाहिँ आइपुगिसक्यो घर है, मस्त लगाएर। अनि अब चाहिँ प्लान के छ भने साइक्लिङ जाने प्लान छ, बट साइक्लिङको त्यो साइकलको तारै चुकेको छ कि 3-4वटा भइसकेको छ। अनि के गर्ने गर्ने भइरहेको छ, यसो गएर वेल्डिङ गरेर ल्याउँ कि भन्ने पनि सोच आइरहेको छ होइन। अब निस्किन्छु एकछिन, सरल हेर्दा चाहिँ नजिकै छ बारीपट्टि, अस्ति देखाएको हेर्दा होइन गएर आउँछु। First of all dress change गरौँ है, अनि त्यसपछि चाहिँ मस्त रेडी भएर लाग्नुपर्छ। आएर डल्लै सुत्यो होइन, अनि त्यसपछि मस्त खानासाना बनाएर खाने प्लान छ हामी चाहिँ। को छ अरे? सो मस्त अब खाना खाने प्लान छ। सो भोलि बिहान चाहिँ मर्निङ सिफ्ट छ। सो मस्त खानासाना खाएर डल्लै सुत्दिनुपर्छ है। बिहान अब 5-6 बजीतिर उठेर जानुपर्छ। अनि उताबाट आएर सुतेको, अनि केटाहरू ल्याएर खानासाना बनाएर मस्त रेडी गरिसकेको छ। म डल्लै सुतेको थिएँ होइन। सो यस्तै छ। अनि आजको दिनको प्लान गर्दा चाहिँ दिन बवालै भयो। यस्तो चाँडो भयो क्या आज त। अरू बेला 4 बजीतिर पालो आउँथ्यो भने अहिले त 2-3 बजीतिर सबैको सकिसकेको थियो कि, 16 जनाकै सकिसकेको थियो, चाँडै भयो, रमाइलो भयो। सो यस्तै छ। अनि अब मस्त खाना खाएर सुत्दिनुपर्छ। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्दा गइरहेको छु। I hope तपाईँहरूलाई भिडियो मन परेको होला भनेदेखि till the next vlog, bye bye, take care है त ल।